हेलो साथीहरू, नमस्कार छ सबैजनालाई। स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, आज भाइटिका छ। भाइटिकाको सबै साथीभाइहरूलाई शुभकामना छ। र आज मेरो घरमा नैना बहिनी भान्जी प्रिया आउनुभएको छ, आएको छन् मेरो छोरा अरुणलाई टिका लगाइदिनलाई। त्यसै मुताबिक मेरो माइला भाइको छोरी आस्था पनि आउनेवाला छन् मेरो छोरा अरुणलाई टिका लगाइदिनुको लागि। यसपालि मेरो नैना बहिनी पनि यहाँ आएको थियो इन्डियाबाट टिका लगाउने भनेर, तर अहिले उनको घरमा, बहिनीको घरमा जुठो परेको कारणले टिका नलगाउने भए। तर खानापिना चाहिँ वहीँ बहिनीको घरमा हामी गएर खानेछौँ मङ्गलापुरमा। र आजको दृश्यहरू समेटेर हजुरहरू समक्ष देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला र मन पर्यो भने भिडियो एक लाइक पनि गर्न नभुल्नुहोला।
साथीहरू, यति बेला भाइटिकाको शुभ मुहुर्त, शुभ समय सुरु भइसक्यो र भाइटिका सुरुवात पनि भयो। यहाँ हाम्रो प्रिया भान्जीले ठुलो छोरा अरुणलाई टिका लगाइदिँदैछन्। भाइटिका धेरै वर्ष पश्चात टिका लगाउने अवसर आएको छ, मौका आएको छ। प्रिया भान्जी र भान्जा उहाँहरू पनि पुणेमा बस्नुहुन्छ, जब गर्नुहुन्छ र हामी हाम्रो छोरा बुहारी पनि दिल्लीबाट आएर यहाँ भेला भएको छौँ। यो तिहारको अवसरमा, भाइटिकाको अवसरमा सबै परिवारहरू, भाइ बहिनीहरू भेला भएको छौँ र आज भाइटिकाको दिन छ, खुसीको मौका छ। टिका लगाइदिँदैछन् भान्जीले हाम्रो ठुलो छोरा अरुणलाई। त्यसपछि अरूको पालो पनि आउँछ। काठमाडौँबाट आस्था छोरी र अङ्कित छोरा, माइला भाइको छोरा छोरी हो, उनीहरू पनि आएर मेरो छोरा अरुणलाई, ठुलो छोरा अरुणलाई टिका लगाइदिनेछन्। भाइटिकाको अवसरमा धेरै वर्ष पश्चात उनीहरू मौका पाएको छन् र यो अवसरलाई गुमाउन चाहेको छैनन् कसैले पनि। रमाइलो भइरहेको छ साथीहरू एकदम। यहाँ भान्जीहरू, भान्जाहरू र छोरा बुहारीहरूले पनि जब गर्ने हुनाले प्रत्येक वर्ष यही तिहारकै बेलामा छुट्टी पाउन गाह्रो हुन्छ। त्यस कारणले धेरै वर्ष पश्चात अहिले भेला हुने, जम्मा हुने मौका पाएको छौँ र यो मौकालाई राम्ररी सदुपयोग गरिरहेको छौँ। भाइटिकाको अवसर, तिहार पनि मनाइयो, लक्ष्मी पूजा पनि गरियो। त्यसपछि आज भाइटिका छ र भाइटिका प्रिया भान्जीले लगाइदिँदैछन् हाम्रो ठुलो छोरा अरुणलाई। आज एकदम रमाइलो भएको छ, सबै यहाँ भेला भएको छौँ र त्यस पश्चात टिका चाहिँ यहाँ गर्दैछौँ। खाना चाहिँ हाम्रो माइली नैना बहिनीको घरमा सबै त्यहाँ भेला हुनेछौँ। खानापिना त्यहाँ हुनेछ नैना बहिनीको घरमा।
What to do? ल आस्था छोरी र अङ्कित छोरा आइपुग्यो हाम्रो घरमा। यिनीहरूको मिलन भएको छ दुई भाइहरूको। ल आशीर्वाद, भाग्यमानी हुनु। यिनीहरू दुई भावना काठमाडौँबाट आएको छन्। छोराछोरी आइपुगे काठमाडौँबाट। तिमीहरू हिजो आइपुगेको
हिजो धेरै साँझ पुगेको नि।
बसमा। अब आस्था छोरीको पालो छ आफ्नो दाइलाई लगाइदिनुको लागि। अरुण टिका, भाइ टिकाको दिन।
पहिला बेललाई पूजा गर्नुपर्छ कि बेललाई पूजा गर्ने, बेल होइन बेमरा, बेमरा बेल भने पहिला।
त्यो बेल हो, त्यो बेमरालाई पूजा।
अनि त्यसपछि बल्ल के भन्छ दाजुभाइलाई हो खासमा। अनि यो नजर उठाउनलाई
आस्थालाई थाहा छ नि, नेपालमा बसिरहेकोलाई, हामी इन्डिया घुमिरहेकोलाई थाहा छैन। सिक्दैछौँ हामी पनि।
बिचरा मिक्स नगर्नु पर्ने, तर एप्पल स्याप्पल राख्नुपर्ने हो कि क्या?
यहाँ छ त एप्पल छुरी दिउँ।
यहीँ छ भनेपछि त परेन। केही पर्दैन होला। भाइ, पूजा गर्नेमा केही पर्छ र अरू पर्दैन है केही पनि।
काटेको हुनुपर्छ नि।
खै के हो, काट्नुहोस् कि के सिँगै हो?
पर्दैन होला, छोड्दैन। बाहिर गएर राख्ने चिज त हो।
बाहिर राख्ने त्यो।
तल गएर खासमा तल बनाउनु पर्ने हो, तलको उसमा यस्तो के यो हल्का बनाइसक्नु होला फुपू हजुरले?
हर्का
तरका त मैले यहाँ हालिसकेको छु बिहानै।
भइसक्यो, बिहानै हाल्ने हो कुरा हो त्यो।
बिहानै हो कि अँध्यारो हालिसकेँ मैले, बिहानै भयो।
बिहानै हालिसक्यो नि।
यहाँ पनि उस चाहिन्छ भुवाम खासमा के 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 पर्ने हो अब हमको नहीं आता है।
हालिदेऊ।
कता जाने? तल जाने त्यहाँ जाने? बरन्डाबाट जाने हो र?
पङ्खा रेडी, पङ्खा
ल के गर्ने हो र?
हामी यता बस्छौँ, तिमी उता बस्छ।
खाने नहीं है वो अभी ये सब जो सामान है ना,
बस्ने होइन, म त यहाँ नजर फोटो खिचौ,
फोटो नि भिडियो पनि त।
मैले त भिडियो खिचिरहेको छु।
जा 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 जा।
एउटाले फोटो खिचिदिनु, म त भिडियो हो कि, मेरो त युट्युबमा आउँछ यिनीहरू।
मोबाइल
आगे सेप, अगाडि सेप, पछाडि सेप, सबै त्यो जुन जुन प्रोफाइल आउँछ त्यही त्यही। कति गर्मी हो।
आऊ दुइटै सँगै बस्नु हुन्छ नि त।
सँगै बस्ने हो क्या? अहिले लगाउने हो र? अहिले त होइन होइन,
लगानी होइन अरे, के गर्ने त?
होइन बस्नु न, नजर निकाल्ने हो क्या।
नजर निकाल्ने
नजर गर्ने हो कि उता बाहिर फाल्ने हो त।
यस्तो हो यो।
बाहिर
मेरो त कहाँ थियो, कता गयो? मैले थिएँ, तिमीले थिएँ।
कहाँ गयो मेरो बेमारा हो क्या?
त्यो नजर नलागोस् भनेर अरे, धेरै पनि पूजा नगर्छ नजर नलागोस्,
ल
नजर मलाई नजर लगाउन चाहन्छु
हल्का नजर लगाइदिनु।
के भने
धेरै नि नजर
केटीहरूको नजर नलाग्ला फेरि।
त्यो अनि धेरै धेरै पूजा गरिदिनु भएछ दिदीले, कसैको नजर लागेन भनेर।
बुहारी नपाइएला भनेर
अझै ठुलो डक्टर बने।
त्यो चालु भएको
सानो भइसक्यो,
मनले चाहेको पुरा होस्, नराम्रो लेके
मेरो त फरक पर्दैन, नजर नलाग्यो भने।
तिनचोटि भयो है त। ल
अब तल बाहिर राख्ने।
ल यही हो।
होइन, केटीले हेर्ने बित्तिकै आँखा यस्तो होला फेरि।
नजर उतारेर जाँदैछिन् अब आस्था छोरी, दुई भाइको नजर उतारेर।
टाइममा पुरानो भयो कि क्या हो?
कहाँ राख्छ?
बाहिरै लिएर खानुपर्छ अनि बाहिरै उतार्ने हो क्या।
गेट बाहिरै त्यहीँ राखिदिनु, कतै छेउमा। त्यही छेउमा राखिदिनु।
अघि केले पुरानो भयो ढम ढम केले हान्नु भएको अघि?
खै लोहोरो लिएर आएको थिएँ, के हो फुटाल्ने? ढुङ्गा ल्याउनु त्यहाँ सानो।
दाजुभाइलाई ल
त्यही ढुङ्गा छ त।
एकछिन दिनु एकचोटिमा
त्यो गाई गोरुले खान्छ त्यो, खानिदेऊ।
एकचोटिमा। ए यो कहाँ उठाउनु लाग्यो र? ल भयो, ल
के गर्ने भयो? यहाँको समाप्त।
समाप्त यहाँको।
ल सुरु भयो
ए हो र,
पहिला दाइकै गर्ने होला
कार्यक्रम।
मैले त फोटो खिच्ने हो, भिडियो
ल।
खिच्दै खिच्दै
दाइले बनाउनु।
तेल सर के लगाउनु? धेरै लगाइदिएन
त्यस्तो नि होइन तेल, यसले त कानमा यस्तो यस्तो गरेर
तेल जलाइदिनु।
होइन, लगाइदिन्छ कानमै,
तेल टाउकोमा नि हुन्छ क्या।
होइन, कानमा पनि लगाइदिन्छ,
कानमै लगाइदिन्छ।
ए हो,
कानमा पनि लगाइदिन्छ।
एकचोटि मात्रै घुमाउँछु है।
ए सब जाने रहेछ यसले
आस्था त नेपालमा बसेको बसै छ त ऊ
उता तान्नुपर्छ
कति
टेबल उता तान्दै हुन्थ्यो नि त नि त।
ल
हुन्छ हुन्छ, नतान्नु नतान्नु भयो।
तिन भाइ भयो।
अँ
टेबल पनि तिन भाइ भयो यहाँ रक्षा।
अब त्यहाँ टेबललाई नछाउने अब।
टेबल तिनवटा भयो। ए के फोटो के हो र?
अलिक पातलो भएछ क्या। ल बेसी के क्यासे करती हो निवानको लगाने
माथिबाटै उस गर्छु म त।
सानोलाई के थाहा छैन, ठुलोलाई यो थाहै छैन हामीलाई।
म त रुमाल छोडिदिएँ। होइन, मैले एक्स्ट्रा एउटा मात्र राख्नु होइन, हात चाटेर लाउँदा
तैँले लगाने बेला दिने होला नि।
आस्थाको अनुहारै आएको छैन मेरोमा।
रुमाल त उहाँ त ऊ त्यसमा
यताबाट खिच्नुपर्छ हो के
होइन पर्दैन, अनुहार देखिने केही हुँदैन मान्छे।
फेरि उनीहरूको आउँदैन। कहिले कताबाट कहिले कताबाट गर्छु अब।
तैँले लगाएंगे ना इसके बाद।
यताबाट घुमेर घुम्ने त।
क्या चाहिए आपको लागू?
कड़ा आप कड़ा पे बैठ गई।
सरी।
भेना के फेस।
मैं तो फोटो ही खींच रही हूँ बस।
वीडियो
मामा कर रहा है।
जोइन गर्नु होइन आज?
तल सुतिरहेको।
बिमार भएर गयो, टाउको दुख्यो, टाउको दुख्यो अरे।
अहिले आऊ भन्छु।
बाइक र स्कुटीमा दुइटामा आएको? ए म त सोचेँ दुइटै एउटै बाइकमा आएको।
वहीं है के?
अनि तेरो बाल उता गर्दै।
तेरो ल त यो रुमाल हाल ल, टाउकोमा हाल्नु।
सकियो तिम्रो बाल।
दसैँमा कान्छा दाई भाउजूसित फोटो खिचेको थियो, अहिले फेरि जेठो दाई भाउजूसित अङ्कित।
पालो पिलो, पालो पिलो भेटघाट भइरहेछ यिनीहरूको।
पीछे से डाल दे।
दिदीको त टिका अहिलेसम्म लागेन है, मैले अहिलेसम्म लगाइदिनु भएको छैन होला टिका मलाई।
हजुर
मैले त प्रिया
मिल्छ होइन
संजोगै पर्दैन के।
अङ्कितलाई पनि लगाएको थिएन?
अहिलेसम्म लगाइदिनु भएको छैन क्या साँच्चै।
ल नेपालमै बसेर, नेपालमै बसेर यस्तो छ हालत।
कति लगाइदिएँ मैले।
कति सालपछि लगाइदिनु?
त्यो त बरु साराले लगाइदिएछ।
बाङ्गो हेर्नु न, बाङ्गो न बाङ्गो दाइ दिदीले कति राम्रो।
बरु इन्डियाबाट आएर साराले लगाइदिएछ।
दिदीसँगै लगाउनु
तैँले थोडा दस्तुर कर लेना।
म पनि कहिले यस्तो हो, म पनि दाइलाई लगाइदिएर हात काम्ने के, भाइहरूलाई लगाइदिनु त्यस्तै हुन्छ, मेरो पनि त्यस्तै हुन्छ के।
हेर्नु यहाँ सबै रहेछ के।
झन् दाइलाई लगाइदिएर झन् दाइसित डरा जस्तै गर्छ हेर्नु।
लगा के देख्ने।
ल हबीबी देखेछ।
ल दाइ लड्डु खानुहुन्छ?
बा अलिकति सानो टुक्रा मात्रै।
डाइट
सानो खाने
मान्छेले खानुपर्छ क्या के ल।
डाइटिङ चल्दैछ उसको।
ए डाइटिङ।
डाइटिङ खाना खाइदिन्छु।
उसले मासु मात्र खान्छ उसले, प्रोटिन।
नक्कली हो, नक्कली।
असली हुन्छ यस्तै।
खानु न भाइ यार।
हुन्छ, मेरो खाने चाहिँ त्यही।
खै माला खै?
माला।
ओके माला खै।
भाइलाई
पहिले खाम चाहिएको छ। माला साला हुन्छ नि।
अब म माला किन्न गएको बिहान तल जयकोटी धन्न बिहोस भयो।
कोही के हो यो?
कति भयो हेर्नु माला?
उता हेर।
300 अरे।
अस्ति 200 थियो।
अनि होइन, उता गएर 250मा किने तल ट्राफिक चोकतिर गएर माथि 350 मा झन् ढल्न ढलेन।
हामी हिजो अन्त 200 थियो।
त्यही त अस्ति जिरो त्यहाँ भयो नि त आज त।
ल
होइन?
आज बिक्यो बिक्यो नभए
ढोक्दिने होइन, बहिनीलाई ढोक्दिने होइन।
पहिला ढोकेर
यता आउँछु।
पहिला खुट्टा ढोकेर हुन्छ बल्ल।
ल
त्यो जा तैँले लगाइदिए।
ल धेरै आशीर्वाद दिनु मलाई।
फलोस् फलोस्।
ए ढोका।
के चाहिन्छ
हजुरको खाम छ दुईटा यहाँ भदैको।
खाम दिँदैन फेरि।
काम पनि जाला।
कमाइ सब खत्तम भइजाला।
भदैको खाम।
खै अङ्कितले ढोक्दिने होइन?
खै खाम दियो
खामै खाम कहाँ से आ गया?
जाडो आएको छैन।
नेपालमा
सोच्थेँ यहाँ जाडो होला भनेर के।
ए ढोक गरेको।
लाइट आयो होला तर ल यो भयो अनि एकछिनको लागि यही खाम।
ए अहिले लाइट बोल्न।
भयो भयो ल ल भयो भयो।
त टुप्पा टुप्पा टिपिक टिपिक लगाइदिए बस। चुवा मत, चुवा मत।
अर्को धर्का लगाउनु तिमीले, नयाँ धर्का, नयाँ धर्का होइन होइन, नयाँ धर्का लगाइदिनु।
यहाँ धर्का लगाउनु मिल्छ।
अँ नयाँ धर्का लगाइदिनु।
ऋषिमुनि हुन्छ
तलबाट यु गराइदिनु नि त फेरि।
किन एउटा नयाँ धर्का नलगाउने?
तिनवटा तिनवटा कि त तिनवटा बहिनी हुनु पर्यो, दुईटा त राम्रो देखिँदैन।
या त एउटा या त तिनवटा।
सुर्ते मलाई कल गर्छ भन्दै थियो, त्यो बल्ल जाने भनेर।
कहाँ जाने?
लिन सुर्ते।
टिक्की।
ल यो मैले सुस्मिता हो कि निवानलाई लगाइदिएको लगाइदिएँ।
आउँछ नि
म त यसको त अन्दाजै नि थाहा न। एक छोटा है, छोटा।
भाउजूलाई पनि लगाइदिनु, लगाइदिएको होइन मैले।
फुल दियो हुन्छ
कानमा फुल लगाइदिनु।
हातमा फुल दियो हुन्छ, आइमाहरूलाई त पर्दैन। भाइ दाइलाई
दाइ भाइलाई त होला फुल।
यही हो, तल त रुमाल मात्रै
फुलेको त्यो मोमो।
रुमाल हेर्नु माथि छ।
वेट वेट वेट, के बाँकी है?
नेक्स्ट टाइममा त फुलेको बेच्नलाई जाने फेरि।
आरती हुँदैन, कति सालपछि लाग्यो।
फोन गर्न पर्यो।
डेली हर साल लगाउँदा त बिर्सिन्छ मान्छेहरू।
उसले पनि टिका लगाइदिन्छु भन्थ्यो क्या, कमलाको छोरीलाई मिल्छ नि त उसले।
कसले?
मेरो बुढाले।
ए बहिनीलाई पनि खुलाउने, दिदीलाई पनि खुलाउने हो।
खाम थिएन के अरे उसँग पनि।
ज्वाइँको दिदीबहिनी हो कि होइन अरे?
लिनु लिनु, त्यस्तो हो लिनुपर्छ।
अनि तिम्रो
ल।
आयौँ हामी त अब।
कहाँ यतै आऊ।
सामानहरू बेसी हुन्छ क्या। खोल्यो भने यहीँ खोल्छु नि, खोल्यो भने यहीँ राम्रो खोल्छु नि।
हुन त त्यसै हो, त्यही बस्दै गर अनि त्यहीबाट जाम्ला।
यहीँ काठमाडौँमा कति सेचुरेटेड छ, क्वालिटी छ क्लिनिक
तर म भाइसँग बसेर आउँछु, तिमीसँग बसेर जान्छु।
जे पनि त बेसी छ त्यहाँ।
ल ल,
हस्पिटलको त कति हुन्छ, वाइफाई
दाइसँग फोटो खिच्नु पर्ने, दाइ त जानुभयो भाउजू लिन। हुन त भाउजू आएपछि चारजना सँगै राम्रो हुन्छ।
ल निबु आयो, हाम्रो निबु, निबु आयो, निबु। नमस्ते हो, नेपाली बाबु बनेर आएको रहेछ, नेपाली बाबु,
कस्तो खान्छ भएको भइ भयो यार।
नेपाली बाबु,
ठुलो मान्छे बन्ने, डक्टर बन्ने है।
नेपाली बाबु।
दाइभन्दा अझै हिरो हुन्छ भनेर, दाइभन्दा अझै हिरो भनेर।
यस्तो खाम त समातिहाल्छ, यसले छोड्दैन अहिले। हाई गाइस भन, हाई गर स्याबास। टोपी कस्तो सुहाछ, नेपाली टोपी,
हो कि होइन? ट्याक्कै दाइ लागेन।
नेपाली बाबु शरीफ बनेर आएको छ त
उसको काम छ झन् प्याक प्याक
आज त, शरीफ बनेर आएको छ त नेपाली बाबु त। निबु
बरु हजुरआमा
अँ त्यही गर्नुपर्छ।
भाइ मसाले
नेपाली बाबु वा सुहा छ, गमक्क परेर आएको छ त। निद्रा लाग्यो त होइन बाबु? निद्रा लागेको छ। म को हो? म को हो? म को हो? निबु म को हो? कति रुपियाँ हो? थाहै छैन। 500। म को हो? लुछो भएर आएको छ त। फेरि अर्को लटको तयारी हुँदैछ गाइज, टिका लगाउने तयारी।
फेरि एक दुसरा पार्टी
अर्को पार्टी आयो अब,
लड्डु ल्याऊ,
अर्को लट।
पछि यो सबै
लड्डु देन।
लड्डु छैन।
यो राख्ने छ कोही पनि।
लड्डु नै होइन कि भन्न खोजेको, मिठाई भनेको बुझ।
अरू अरू
उस पर्दैन होला, यो होला उहाँ
कहाँ जानु फुल फुल छ त त्यहाँ
हेर है।
थुङ्गा लिएर
के
सेतो टिका खै यो टिका
यहाँ
खै यो टाइ। अरू मेरो त्यहाँ मोबाइल छ, भिडियो यस्तो गरिदिनु न।
यस्तो भाइ उता हरेक प्रोफाइलबाट फोटो खिच।
हजुर उता ब्यागमा मम्मीको रुममा हेर त।
ले थुङ्गा फुलले, थुङ्गा फुलले
एकछिन पक्क रोक, भिडियो बनाउनु देऊ,
बाद में करेंगे ना, नीचे रख दो।
इसको दे दिया ना तो ये
मैंने इनको लगा रही हूँ, फिर वो लास्ट में लगा।
बस।
छिटो गर अरुण।
कस्तो पो गर्मी भएको छ्या।
राम्रो छ, राम्रो छ।
मन्दिरमा पनि छैन भाइ साह्रो
ठुलो होइन।
धन्न मैले अझ बाक्लो
यो सुस्मिता
बाख्राकोट लागेन
माइली हो तयारी, माइली
उता पङ्खा
हो गर्ने
तिमी गर्दै गर त्यहाँ।
लाबिया दिदीसित बस।
ए मलाई देउने माला,
थुङ्गे फुल।
थुङ्गे फुल दिएको
ए थुङ्गे फुल भनेको न अरू चाहिँ पछाडि के
एउटै माला होइन। ए यो ब्यागै
यो खानु
सानो सानो टिका लगाइदिनु न एकछिन है। ल्याउ न बाबु ल्याउ न। के गरेको तिमीले त?
भयो, त्योभन्दा केही छैन भन्नु।
बाबुले त सब पैसा निकाल्दै उ गर्छ, बेइज्जत गर्छ उसले।
लाभ्या
ए मैले दाइहरूलाई अघि उसै दिएन मसला।
यहाँ छ मसला,
कहाँ छ मसला?
कुन चाहिँ एमडिएच मिट मसला?
यहाँ छ।
ल्याउनु त खुट्टा धोलौँ।
भन्दा नि टिका लगाइदिनु पर्छ, भन्दा नि टिका लगाइदिनु पर्छ।
किन खुट्टा नै दिने हो र हामीले भनेको चाहिँ टिका लाउँछ
ल्याउनु न यहाँ।
खुट्टा नजिक लैजा, खुट्टा
भन्दैन।
दुपट्टा दुपट्टा देखो आग लगेको।
के हो यहाँभित्र राखेको हामीले दिएर के फ्रिजभित्र फ्रिजमा चिप्काउनु हुन्छ दाइले।
के हो र?
फ्रिजमा चिप्काउने कुरो कहाँ राखिन फ्रिजमा चिप्काउने कुरो मामाको दिएन।
यो साइज हुन्छ कि मलाई
कहाँबाट ल्याएको र?
यो साइज त हुने होला नि,
के मिठी खान्छु? ए मम्मी निबुलाई मिठी दिनु अरे।
टिका लगाइस?
मिठी मिठी खान्छु भने नि
पानी वानी पिला दे और फ्रिजमा चिप्कानु।
क्यामेरा ल thank you भनिदिनु।
चक्लेट त मैले राख्न पठाएको थिएँ, राखिदिनु हो थियो।
राखिदियो, खाइ पनि सक्यो। सारा भान्जीले आफ्नो उसलाई लगाइदिइरहेछन् भाउजूलाई टिका। अहिले
चक्लेट त मैले बाहर निकालेँ, त्यहीँभित्र थियो कि हो। यो त निवान के लागि थियो लाब्याले।
अरे यहीँबाट दिनु, त्यहीँबाट लाब्याले पनि खान्छ कि मिठाई?
मैले बनाएको यो त एक्स्ट्रा
यहाँ फुच्चे फुच्चे दिदी भाइहरूको टिका हुँदैछ, रमाइलो हुँदैछ गाइस। फुच्चे दिदी भाइहरू
मनपर्छ के मलाई
पुरै टाँठी छ उता।
तैँले मिलाइदिन थोडा सा सफेद सफेद तैँले गर्दैन बस।
मम्मी भन्दा पनि टाँठी हुने भयो त।
हेरेर बसेको के अघि नै
सबै सिक्नको लागि चुन्नी डर लाग्छ त।
टाढा भयो कि
अलि अगाडि गरिदिनु निबुलाई।
बिचरा हेर त कलरफुल भयो।
अझ निनु छपक्क बस्छ, अरू बेला एकछिन पनि बस्दैन छपक्क।
ल अभी भेट भयो, अब अर्को पालि पता नहीं
पता नहीं कहाँ होंगे।
कहिले न कहिले किस्मतले भेट हुने हो के, किस्मतले हो।
आइ त राख्छ सधैँ हर साल।
नै यिनीहरूको हुन्न दिवाली दशहरा छुट्टी
यस्तै हुन्छ हरेक साल।
दिसम्बरमा हुन्छ।
पेंटिंग जैसे आप पेंटिंग करते हो ना वैसे ही करना, ठीक है?
हजुर कहिले जाने?
यही भाइटिका
पेंटिंग ही तो है ये।
बाबा आउँदै हुनुहुन्छ त।
ये
यूकेजी में पेंटिंग करते हैं ना ऐसे ही।
आउँदा आउने होला नि फेरि।
कोही बाबा कहिले आउने हो?
अब 2-3 महिनामा आउनुहुन्छ।
वही समझो।
महिनामा
होइन,
त्यो त कुलान पूजामा आउने भनेको होइन अर्को पालि।
कुल पूजामा भन्थ्यो तर कति अस्ति
गर्मीको मौसममा त मात्रै आओस्।
छिटो आउँछु भन्नुभएको थियो।
गर्मीमा म त लगाइदियो। यतिको माला लगा दो भाइको।
छोटा माला, सानो माला। रमाइलो भएको छ फुच्चेहरूको, फुच्चे दिदी बहिनीको दिदीभाइको।
आउँछु भन्नु थियो न।
म चाहिँ मङ्सिरमा बोलाउनु भनेको क्या, त्यहाँ कन्भोकेसन छ अब।
त्यो टोपी उडाउन मात्र
मिठाईमा फुल बस्यो त नानु।
त्यही भनेको क्या, बुझ्नु पर्यो कहिले
पोइजन किडा किडी
तर हुन त्यस्तै बेला हुन्छ।
थोड़ा सा किडी मीठा भी खिला दो।
अलिक छिटो आइदियो भयो नि त।
बस।
सानो सानोको हेर्नु मजा आएको छ यहाँ।
के चेन्ज गर्ने हो?
ये ह्याप्पी भाइ टिका।
मिठाई खिला दो थोड़ा सा।
मिठाई खिला दो। यस्तो रमाइलो भएको छ यहाँ।
के दसैँ तिहार सबै हामी होइन रहेछ, हामी भ्याइयो रहेछ।
वाह, पानी भी पिलाना पड़ेगा।
पानी किधर है?
माथि उठाइदियो। जुआ दीदी हो गया आज से।
गिफ्ट
पैसे तो ले लिया, बस पैसा तो लिइहाल्यो, गिफ्ट नदिएको ल तालियाँ। वाह,
फोटो खिचा दो।
के हो यो? अलिक खिच्ने एकैछिन पसिना यो लग्यो।
दोनों का फोटो खिचा दो।
गाइस, खानापिना यहाँ हल्का नास्ता मात्रै हुन्छ, खाना चाहिँ बहिनीको घरमा होला। साथीहरू, यहाँ चाहिँ हल्का सेलरोटी, फिनी र झिनुवा अनि कुखुराको मासु अलिअलि खाएर हामी फेरि खाना खानुको लागि चाहिँ नैना बहिनीको घरमा सबैजना हामी उहाँ भेला हुनेवाला छौँ र सँगै बसेर खानेछौँ, रमाइलो गर्नेछौँ। मङ्गलापुरमा जानेछौँ क्याब गरेर, ई ड्राइभ बुक गरेर जानेछौँ। कोही स्कुटीमा कोही बाइकमा चढेर हामी नैना बहिनीको घरमा खाना खानको लागि जाँदैछौँ। आज उहाँ भेला हुनेछौँ हामी, सबै रमाइलो हुनेछ। यहाँ मैले आफ्नो खाना टेस्ट गर्दैछु, नास्ता मैले पनि गर्दैछु हल्का फुल्का। त्यसपछि बाँकी खाना चाहिँ नैना बहिनीकोमा खान जानेछौँ हामी। खाना मासु टेस्टी थियो एकदम, अनि सेलरोटी पनि एकदम नरम थियो। हाम्रो घरमै बनाएको जेठी बुहारी सुस्मिता र बुढियाले बनाएको सेलरोटी। अनि आज यो कुखुराको मासु चाहिँ बुढियाले बनाएको, ग्रेभी एकदम राम्रो भएको छ, मिठो थियो, एकदम मिठो छ, मिठो थियो, टेस्टी थियो। साथीहरू, अहिले हामी यहाँ नैना बहिनीको घरमा आइपुगिसकेका छौँ खाना खानको लागि। भर्खर आइसकेका छौँ क्याब बुक गरेर, कोही स्कुटीमा कोही बाइकमा, सबै मिलेर यहाँ आइसकेका छौँ मङ्गलापुरको नैना ठुलो बहिनी नैनाको घरमा मङ्गलापुरमा। नैना बहिनी ज्वाइँहरूको परिवार अनि पुणे इन्डियाबाट आएको छन् र भान्जा सोनु भान्जा र भान्जीहरूको प्रिसा भन्ने यही हुन् नातिनी।
वीजा कनाडा का था, तो यूएस का होता तो यूएस जाना पड़ता। वो एक साल से बोल रही थी कि आप आओगे कि आप आओगे, बोला कनाडा का वीजा आया करो।
सुतेको थियो।
मेरा आया तो
भाई है बहन है।
आपका क्या टेक्नोलॉजी क्या है? अभी रिएक्ट ज़्यादा ही चल रहा है ना अभी सब, हमको भी बोल रहे हैं रिएक्ट पे।
ल
पहले खाना खा लिया ना, इसलिए मैं भी थाली लेके बैठ जाता हूँ।
पज गरिदिउँ अब, पज गरिदिउँ।
ल ल छोरी भान्जा पनि आउनुभयो। आउनु आउनु।
पोखरा हामी 12:15।
12:15 अनि उसबाट 2 बजे खाना खाएको ठाउँबाट।
सँगसँगै सँगसँगै जस्तो आएको।
पुरा घुम्ने।
तिमी त एक्लै आएको?
दुईजना चाहिँ हामी दुईजना गएको यहाँ 2 बजे पुग्यो।
पोखराको वरिपरि हिमालहरू।
पहाडहरू बाटो चाहिँ राम्रो रहेछ।
यहाँदेखि पोखरा पनि बाटो राम्रो रहेछ है।
गाउँमा गएको अस्ताम भिलेज भन्ने, अस्ताम भिलेज भन्ने रहेछ। हजुरको माछा पुछ्रे अनि अन्नपूर्ण यो दुइटै सबै झ्याम्मै देखेको पुरै आँखाअगाडि।
माथि माथि गएको।
ऊ त बाहिर त छैन।
हजुर।
खै बहिनीसँग बोलेको।
अघि त झन् माया गर्छु भनेर यहाँ टाउकोमा किस गरेको है।
ल मुर्गा नि।
ल जाम, चलो भयो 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 भयो।
कति वर्ष भयो?
ल जाम फोटो खिच्न।
हजुरै हाफ पट्टु लाउने हो।
निकाल उसको, निकाल।
हाफ प्यान्ट लाउने हो।
ल साथीहरू, यति बेला नैना बहिनीको मङ्गलापुरमा खाना खान आएको थियौँ हामी। खानासाना खायौँ, रमाइलो भयो, खाना मिठो थियो। आज भाइटिका मनायौँ।
ल बाई बाई।
खै नैना बहिनीहरू सब परिवार इन्डियाबाट आएको थिए र यहाँ हामीले भाइटिका मनायौँ र हामी सबै भेटभाट भयो, खानासाना खायौँ, रमाइलो भयो मङ्गलापुरमा। अब हामी आफ्नो आफ्नो घर जाँदैछौँ। र आजको भिडियो कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला र मेरो च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। फेरि यस्तै नयाँ फरक भिडियोमा भेट हुनेछौँ। तबसम्मलाई बाई।